स्कुल, कलेज, अफिस, बिजनेस सबैको लागि चाहिने कुरा हो फर्म अथवा फारम र यो कसरी फ्रीमा बनाउन सकिन्छ आजको भिडियोमा देखाउनेछु। फर्स्टमा आफ्नो गुगल आइडी लगइन गर्नुहोस्, यो गुगल एप्समा क्लिक गर्नुहोस्, यसमा थोरै स्क्रल गरेर यो फर्ममा क्लिक गर्नुहोस्। यसमा प्री फर्मेटेड टेम्प्लेटहरू केही छ, तर तपाईँ योभन्दा फरक टाइपको फर्म जस्तै सर्वे लिन, अनलाइन फर्म बनाउन अथवा अनलाइन एक्जामिनेसन बनाउन चाहनुहुन्छ भने यो प्लस बटनमा क्लिक गर्नुहोस्। फर्स्ट टाइम तपाईँ यसमा आउँदै हुनुहुन्छ भने यस्तो अप्सनहरू आउँछ, यसलाई नेक्स्ट नेक्स्ट गरिदिनु भए पनि हुन्छ, के कसरी गर्नुपर्छ भनेर यसले गाइड गर्दै जान्छ। डन, सकियो। म ट्याली कोर्स गर्न चाहने विद्यार्थीहरूको डेटा कलेक्सन गर्ने सोसल मिडियाको लागि एउटा प्रोफेसनल फर्म डिजाइन गरेर यहाँ देखाउनेछु। त्यसैले म यसमा टाइटल ट्याली ERP 9 course भनेर राख्ने। यो फर्म डिस्क्रिप्सन भनेर छ, ट्याली कोर्सको बारेमा केही इन्फर्मेसनहरू सबमिट गर्दै यो फर्ममा अब के के कुराहरू जोड्दै जाने हो त, त्यसको लागि राइट साइडमा देखिएको यो प्लस बटनमा क्लिक गर्नुहोस्। यसमा फुल नेम लेख्दै यो फुल नेमको राइट साइडमा सर्ट एन्सरको डाउन एरोमा क्लिक गरेर हामीले कस्तो डेटा टाइप हो यो कुराहरू हामी यहाँबाट चुज गर्न सक्छौँ। नामको लागि यो सर्ट एन्सर चुज गर्दै यो फुल नेम यो म्यान्डेटोरी देखाउन चाहन्छ भने यो रिक्वायर्डको अप्सनलाई इनेबल गरिदिनुहोस्, यसमा क्लिक गरिदिनुहोस्, यो इनेबल हुन्छ। अर्को कुरा पनि जोड्न चाहन्छ फर्ममा भने फेरि प्लस बटनमा क्लिक गर्नुहोस्। क्वेसन्स भनेको छ, यसमा प्रेजेन्ट एड्रेस जान्न चाहन्छु, यसमा प्याराग्राफ सो गरिराखेको छ, एडजेक्टिभ छोडिदिएँ, रिक्वायर इनेबल गरिदिएँ। अर्को अप्सन पनि जोड्छु म यसमा, यसको लागि प्लस बटनमा क्लिक गरेँ, क्वेसन्समा your mobile number भनेर टाइप गरिदिएँ। सर्ट एन्सरमा यसमा एक्स्ट्रा फिल्टर जोड्न चाहन्छ भने यो रिक्वायर्ड भन्दा राइट साइडको 3 डटमा क्लिक गर्नुहोस्। यो डिस्क्रिप्सन हामीले क्लिक गरेको खण्डमा यो मोबाइल नम्बरमा के लेख्ने भन्ने कुराहरू स्टुडेन्टले देख्ने हुन्छ। मैले अहिलेलाई यो रिक्वायर मात्रै इनेबल गरिदिएँ र यसको भ्यू हेर्ने हो भने यतापट्टि भ्यू अप्सनमा क्लिक गर्नुहोस्। यसमा this is required मात्रै आइरहेको छ, अहिले क्लोज गरिदिएँ। यो 3 डटमा क्लिक गरेर डिस्क्रिप्सन जोड्न सक्नुहुन्छ। यसमा डिस्क्रिप्सन भन्यो भने यो मोबाइलको तल अहिले डिस्क्रिप्सन आइरहेको छ। यसमा type your 10 digit mobile number, मैले यसमा यो एड गरेँ भने प्रिभ्यू म फेरि देखाएँ तपाईँलाई। यस्तो गरेको खण्डमा टाइप गर्दाखेरि 10 डिजिट मोबाइल नम्बर लेख्नुपर्ने हुन्छ भन्ने कुराहरू सो गर्छ, तर यसमा यसरी ऱ्यान्डमली नम्बर लेख्थ्यो भने पनि यो एक्सेप्ट हुन्छ। यसलाई फेरि फिल्टर राख्न चाहन्छ भने फेरि यसलाई क्लोज गरिदिएँ। यो 3 डटमा क्लिक गरेर रेस्पोन्स भ्यालिडेसन भन्ने अप्सन छ, यसलाई पनि म युज गर्छु र अझै डेटा स्ट्रङ बनाउँछु। त्यसको लागि नम्बरको डाउनमा क्लिक गर्छु र यसको लेन्थ चुज गर्छु र म्याक्सिमम भन्ने अप्सन छ, यसमा क्लिक गरेर मिनिमम क्यारेक्टर काउन्ट भन्छु, यो अप्सन एनेबल गर्छु र यसमा नम्बर 10 डिजिट लिन्छु। कस्टम एरर टेक्स्ट भनेको छ, अब 10वटा नम्बर टाइप गरेन भने के मेसेज आउने त भन्ने अप्सन छ, यसमा म टाइप गरिदिन्छु type your real contact number. यो अप्सन पनि यसमा जोडेको छ भने अब फेरि एकचोटि भ्यू गरेर देखाउँछु। फर्म फिलअप गर्ने मान्छेले ऱ्यान्डमली यसरी दुई तिनवटा नम्बर राखेर अर्कोमा प्रोसेस गर्यो भने यसमा देखाउँदैछ type your real contact number, यो कुराहरू पनि सो हुने हुन्छ। यसमा अर्को क्वेसन पनि जोड्न चाहेँ, एड बटनमा क्लिक गरेँ, उसको हाइएस्ट लेभल अफ एजुकेसन जान्नको लागि यसमा टाइप गरिदिन्छु। यसको लागि राइट साइडमा मल्टिपल चोइसमा ड्रप डाउन भन्ने अप्सन छ, एउटा चेक बक्स भन्ने छ। मैले यो चेक बक्स युज गर्ने हो भने यसरी यसमा म अप्सन 1मा अन्डर एसई गरिदिउँ। अर्को पनि जोड्नलाई यो एडमा क्लिक गरेँ र यसमा अप्सन 2 आइरहेको छ, एजुकेसन राखिदिउँ एसईई। अदर राखेको खण्डमा कोही अब जस्तो नेपालभन्दा बाहिरबाट पढेर आइरहेको छ भने उसको लेभल क्राइटेरिया फरक छ भने अदर्स युज गर्न सक्छ। अर्को क्वेसन जोड्नको लागि फेरि यसमा क्लिक गरेँ र यसमा राख्ने इमेल, फेरि प्लस बटनमा क्लिक गरेँ र यसमा राख्दै do you have any computer knowledge भनेर यसमा राख्दै यस नो अप्सन युज गर्न चाहन्छ भने यस राख्दै, अर्को नो पनि राख्दै, मेबी राखेन, रिक्वायर अप्सनलाई एनेबल गरिदिएँ। फेरि म यसमा प्लस बटनमा क्लिक गरेँ, how would you prefer to attend class, यसको लागि चोइसमा गएँ, अप्सनमा फिजिकल क्लास, यो एड बटनमा क्लिक गरेँ, सेकेन्डमा अनलाइन क्लास राख्थेँ र यो अदरलाई मैले रिमुभ गरिदिएँ। अर्को अप्सन पनि म जोड्न चाहेँ, एउटा लास्ट अप्सन टाइप गरिदिएँ suitable time for class. Timing लिनको लागि यो मल्टिपल चोइसमा गएर फेरि यसमा क्लिक गरेँ र लास्टमा यो टाइमलाई क्लिक गरिदिएँ, रिक्वायर गरिदिएँ। यसको प्रिभ्यू हेर्न चाहन्छ भने यसमा यतापट्टि प्रिभ्यू अप्सन छ, प्रिभ्यूलाई क्लिक गर्नुहोस्। यो कुराहरू ठिक छ भने अब यसलाई युज गर्नको लागि यो पब्लिस बटनमा क्लिक गरिदिनुहोस्।
यसलाई पब्लिसमा क्लिक गरिदिनुहोस्। यसलाई गट गरिदिएँ। यसमा यतापट्टि एउटा कपी लिङ्क अप्सन छ, यसमा कपी लिङ्कमा क्लिक गर्नुहोस्। यो लामो एड्रेसलाई छोटो बनाउन चाहन्छ भने सर्टन युआरएलमा क्लिक गरिदिनुहोस्, यस पछाडि कपी गर्नुहोस्। डन। यति भइसके पछाडि यो लिङ्क देखाएँ, प्लस बटनमा क्लिक गरेँ र यो लिङ्कलाई कन्ट्रोल भी गरेर इन्टर गरिदिएँ। एउटा म डेमोको लागि भरिदिन्छु, यसमा नाम राखिदिउँ सपना, ट्याप गरिदिएँ, 700, म 00 राखिदिएँ र यो पिएममा लिने हो भने यसरी पिएम चुज गरिदिएँ। यसरी सबमिट गरिदिए पछाडि यहाँ देखाउँदैछ ट्याली कोर्सको लागि एकजना यो मान्छेले सबमिसन गरिसकेको छ भन्ने कुराहरू। अब जब यस्तो सबमिसन गरिसक्छ भने अब यो हामीले बनाएको फर्ममा यहाँ रेस्पोन्स भनेर एकजनाको रेस्पोन्स देखाइरहेको छ। फर्म कतिजनाले फिलअप गरेछ भन्ने कुराहरू हेर्न पर्यो भने यसलाई क्लिक गर्न सक्नुहुन्छ। सम्पूर्ण यो कुराहरू इन्फर्मेसनहरू देख्छ। एडभान्स रूपमा अथवा यसलाई एउटै सिटमा एक्सेलको सिटमा हेर्न चाहनुहुन्छ भने यसलाई लिङ्क सिटमा क्लिक गरिदिनुहोस्। यसको नाम दिन सक्नुहुन्छ, टाइप गरिदिएँ ट्याली कोर्स 2026 भनेर। यस पछाडि यसलाई मैले क्रिएट गरिदिने। यसो गर्यो भने अब यो सिट तपाईले एक्सेलमा देख्न सक्नुहुन्छ र यसलाई तपाई एक्सेलमा युज गर्न चाहनुहुन्छ भने फाइलमा गएर डाउनलोड भन्ने अप्सन छ, कस्तो फर्मेटमा सेभ गर्ने, एक्सेलमा सेभ गर्ने हो भने यसमा क्लिक गरिदिनुहोस्। तपाईको डाउनलोड फोल्डरमा यो सेभ भएको छ। आजलाई यति नै। यस्तै प्र्याक्टिकल डिजिटल स्किल जान्न चाहनुहुन्छ भने ज्ञानमाला एनपी सर्च गर्दै गर्नुहोस्। Thank you.